कमसे कम घर मालिकलाई भन्नुपर्छ, जग्गा मालिकलाई हिँडाए भन्नुपर्छ। ट्र्याक्टर हिँडाएर लु हेर्नु यहाँ, लु हेर्नु यहाँ भन्नुपर्छ।
उनीहरूलाई के मतलब त? पुलिस लिएर आएको छ त। अनि पुलिस लिएर आएपछि लडाइँ।
हामी काटिदिन्थ्यौँ नि त यो।
क्षेत्रफल कति यो भयो होइन, मकैको मूल्याङ्कन गरेर म तपाईँलाई दिन्छु ल।
त्यो मकैको मूल्याङ्कन, मकैको पसिनाको सबैको गर्नु पर्यो, तुरुन्तै गर्नु पर्यो यहाँ, तुरुन्तै
बालनाली ठिक छ त। जुन हामी बजारमा चामल किन्छौँ त्यहाँ त हरेक कुरा जोडेको हुन्छ नि, मान्छेको फुल के अरे पसिना युरियादेखि लिएर मल होइन हो।
जोडेको हुन्छ त्यो तुरुन्तै। हरेक थोक गर्नु पर्यो।
त्यसरी नै हामी तपाईँ मकैकै दिन्छौँ के रेट विद्युत प्राधिकरण तपाईँ नम्बर दिइराख्नु मलाई।
तपाईँ के हो यो विद्युत प्राधिकरणको के हो? तपाईँ के हो? तपाईँ के हो भन्नु न, के कर्मचारी हो भन्नु न।
म कर्मचारी हो, म अहिले म बुस कटिङ गराइरहेको छु कि।
तपाईँ बुस कटिङ गरेर आउनु भएको छ, अहिले आउँदा तपाईँ यहाँको मूल भन्नुभयो। हामी एउटा महिलाको लागि यत्रो धेरै लिएर आउनुहुन्छ, यत्रो धेरै गरेर आउनुहुन्छ, कमसेकम अन्न बालीको माया त लाग्नु पर्ने नि, अलिकति मनमा पिर हुनुपर्ने क्या। तपाईँहरूलाई त उयो माया छैन क्या, इन्डियाबाट आउनु भएकोलाई खेती कसरी हुन्छ भनेर थाहै छैन होला।
दर्शक मित्रहरूलाई फेरि मैले यो रातारात एउटा भिडियो बनाएको छु कि दर्शक मित्रहरू फेरि पनि यसभन्दा अगाडि कुलमान घिसिङलाई उज्यालोको देउता भनेर मानिएका थिए, तर कुलमान घिसिङको काम फेरि पनि सुनसरी जिल्ला बराक्षेत्र नगरपालिका वडा नम्बर 8 धनकुटे लाइनमा अत्यन्त दुखद खबर आएको छ। आज दिउँसो मात्र त्यहाँको स्थानीयहरूको बाली नाली लगाएकोहरू गाडी चलाएर त्यहाँ सोत्तर बनाइदिएको छ, गाडी चलाएर नष्ट बनाइदिएको छ। प्रहरी प्रशासन जो गृहमन्त्री रबि लामिछानेले पठाएको प्रहरी प्रशासन र कुलमान घिसिङले पठाएको विद्युत प्राधिकरणका कर्मचारीहरूले त्यहाँका स्थानीयहरूको मकै बालीहरू सम्पूर्ण नष्ट पारिदिएको छ। यो कस्तो खालको विकास हो? हेटौँडा, ढल्केबर अनि दुवबी 400 केभी प्रसारण लाइनको हाइटेन्सन जोड्नको लागि भनेर त्यहाँ रहेको मानव बस्तीको बीचबीचमा फेरि पनि हाइटेन्सन लाने अनि उहाँहरूकै फेरि पनि रोपिएको अन्न बालीहरूमा पुरा आज दिनभरि ट्रकका ट्रक, गाडीका गाडी चलाइरहेको छ। प्रहरी प्रशासनदेखि लिएर विद्युत प्राधिकरणका गाडीहरू चलाएर त्यहाँको अन्न बाली नष्ट गरिसकेको छ। यो कस्तो खालको विकास हो? कुलमान घिसिङको आँखामा यो तुरन्त छिटोभन्दा छिटो पुर्याइदिनुहोस्। रबि लामिछाने जो गृहमन्त्रीको पद सम्हालिरहेको छ, गृहमन्त्रीको पद सम्हालिरहँदाखेरि त्यहाँको स्थानीयको यति बेलाको अवस्था, रबि लामिछानेले गृह मन्त्रालय सम्हालिरहँदाखेरि रबि लामिछानेद्वारा परिचालित प्रहरीहरू जसको मातहतमा रहेका प्रहरीहरूको यस्तो करतुत यहाँ हेर्नुहोस्, यस्तो गाडीहरू कुदाइदिएको छ, मान्छेहरू हिँडाइदिएको छ, प्रहरीहरू पुरा कुदिएको छ, त्यहाँनिर बालीनाली सम्पूर्ण नष्ट बनाइदिएको छ। दर्शक मित्रहरू त्यहाँनिर हेर्न सक्नुहुन्छ यो कस्तो खालको विकास हो। मानवीय त्यहाँनिर सत्यानाश गर्ने अनि त्यहाँको बालीनाली सम्पूर्ण विनाश गराउने यस्तो खालको विकास कस्तो खालको विकास हो? यो भिडियो छिटोभन्दा छिटो तुरन्त गृहमन्त्री रबि लामिछानेको आँखामा पुर्याइदिनुहोस् अनि त्यो कुलमान घिसिङ जसलाई यसभन्दा अगाडि देउता मानिएको थिए त्यसको आँखामा पुर्याइदिनुहोस्, कानमा पुर्याइदिनुहोस्। प्रहरी प्रशासनले केही दिन अगाडिदेखि धरना त्यहाँनिर आतङ्कित मचाइएको थियो भने आज पनि दिनभरि उहाँहरूको बालीनालीमा पुरा गाडी कुदाइदिएको, प्रहरीहरू पुरा विद्युत प्राधिकरणका कर्मचारीहरू पुराको पुरा त्यहाँनिर हिँडेर बाली नाली सम्पूर्ण नष्ट ध्वस्त बनाइदिएको छ। न त्यहाँनिर राजनीतिक दलहरूको चासो छ, न स्थानीय सरकारको चासो छ, न त्यहाँ मानव अधिकारको चासो छ, न विभिन्न सङ्घ संस्थाहरू सङ्गठनहरूको चासो छ। त्यहाँको स्थानीयहरू यति बेला आतङ्कित भइरहेको छ। केही दिन अगाडिदेखि नै आतङ्कित भइरहेको थियो भने आज भने त्यहाँनिर निकै नै गाडीहरू चलाएर भएभरको अब अन्न बालीहरू त्यहाँनिर तहसनहस गराइदिएको छ भने केही दिन पछाडिदेखि त्यहाँको घर बारहरू सम्पूर्ण डोजर लाउने अवस्था हुनसक्छ। यो भिडियो हेर्नुहोस् दर्शक मित्रहरू, यो भिडियो हेर्नुहोस्, त्यहाँको बाली नालीहरू यसरी तहसनहस बनाइदिएको छ। साथसाथै विद्युत प्राधिकरणले खटाइएको विद्युत प्राधिकरणको कर्मचारीको बोली हेर्नुहोस्, यो के भन्न खोजेको हो? यो कति समयको अन्याय हो, यो कति समय हेपाइ हो? हेर्नुहोस् त्यहाँनिर के बोलिएको, यो कस्तो खालको बोली हो? गृहमन्त्री रबि लामिछानेको मातहतमा रहेको प्रहरी प्रशासनको काम यही हो। कुलमान घिसिङको मातहतमा रहेको विद्युत प्राधिकरणको कर्मचारीको हालत गर्ने तरिका, जनताप्रतिको वफादारी, उत्तरदायित्व यही हो। ल हेर्नुहोस्, यो के गर्न खोजेको हो? छिटोभन्दा छिटो तुरन्त कुलमान घिसिङको आँखामा कानमा पुर्याइदिनुहोस् अनि गृहमन्त्री रबि लामिछानेको आँखामा कानमा यो दृश्य पुर्याइदिनुहोस्। यो गर्न खोजेको के हो? अनि के बरा क्षेत्र नगरपालिकामा कुनै पनि स्थानीय सरकार छैन? त्यहाँ राजनीतिक दलहरू छैन? त्यहाँको मानवाधिकारहरू छैन? त्यहाँको जनता जनता होइन? के गर्न खोजेको यो? यो के गर्न खोजेको हो?
छिटोभन्दा छिटो तुरुन्त यो भिडियो कुलमान घिसिङको आँखामा कानमा पुर्याइदिनुहोस्, सम्पूर्ण राजनीतिक दलको आँखामा कानमा, मानवाधिकार भन्ने आँखामा कानमा पुर्याइदिनुहोस् अनि प्रचण्डको आँखामा कानमा पुर्याइदिनुहोस् यो दृश्य। यो गर्न खोजेको के हो? कहिलेसम्म यस्ता अन्याय अत्याचार भइरहने गरिरहने? यो के गर्न खोजेको हो? के भइरहेको छ यो? आफ्नो सम्पत्तिमाथि यस्तो अन्याय भइरहँदाखेरि, आफ्नो अन्न बाली लगाएकोमा यस्तो अन्याय गरिरहँदाखेरि यहाँ किन मुख दर्शक बनिरहेको छ राजनीतिक दल अनि प्रचण्डहरू? प्रचण्ड सरकारको प्रमुख होइन, प्रधानमन्त्री होइन, के गर्न खोजेको यो? यो के गर्न खोजेको? प्रचण्डको आँखामा पुर्याइदिनुहोस्, प्रचण्डको कानमा पुर्याइदिनुहोस्। स्थानीय सरकारहरू के भइरहेको छ, के बोलिरहेको छ? हिजो मात्र मैले भर्खरै स्थानीय सरकारसँग कुरा गरेँ, तर यस्तो अन्याय गर्न पाइन्छ र स्थानीय सरकारले किन रोक्न सकेन? स्थानीय सरकारले छिटोभन्दा छिटो समन्वय गरिदिनु पर्ने हुन्छ र राजनीतिक दलहरू के हेरिरह्यो बसिरहेको छ? यसरी त्यहाँको स्थानीयहरूलाई अन्यायमा पारिरहेको छ। मानव अधिकारहरू कहाँ छ? छिटोभन्दा छिटो यो भिडियो पुर्याइदिनुहोस् र त्यहाँको जनताले न्याय दिनु पर्यो। न्याय कहाँ छ यति बेला? न्याय कहाँ छ? न्याय दिने तरिका यही हो। गृहमन्त्री रबि लामिछानेले दिने न्याय यही हो। यही हो राज्य सरकार, तीन तहको सरकार, गणतन्त्रको सरकार यही हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अवस्था यही हो। यो अवस्था हेरेर तपाईँ छिटोभन्दा छिटो तुरुन्त अहिले सबैले सेयर गरिदिनु होला यो भिडियो। यो भिडियो सेयर गरिदिनुहोस् कि प्रचण्डको आँखामा कानमा पुगोस्, गृहमन्त्री रबि लामिछानेको आँखामा पुगोस्, कानमा पुगोस् र कुलमान घिसिङ जसलाई देउता मानेको थिए यति बेला राक्षस बनिरहेको छ, राक्षस मानिरहेको छ। यो के गर्न खोजिएको? यो तिनैजनाको आँखामा पुगोस्, राजनीतिक दलको आँखामा पुगोस्, राजनीतिक दलको कानमा पुगोस्। मानव अधिकार कहाँ छ यति बेला? विकास भनेको यही हो। त्यहाँको गाउँ बस्ती, मानव बस्ती तहस नहस बनाएर, त्यहाँको अन्न बाली तहस नहस बनाएर विकास हुन्छ? भारतलाई बिजुली बेच्ने नाममा नेपाली जनताहरूको घाँस बाँस कपास ज्यान सम्पूर्ण लिन पाइन्छ? यो के गर्न खोजेको? छिटोभन्दा छिटो यो भिडियो सम्बन्धितमा पुर्याइदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु आदरणीय दर्शक मित्रहरू।
कमसे कम घर मालिकलाई भन्नुपर्छ, जग्गा मालिकलाई हिँडाए भन्नुपर्छ, ट्र्याक्टर हिँडाएर लु हेर्नु यहाँ, लु हेर्नु यहाँ भन्नुपर्छ।
उनीहरूलाई के मतलब त? पुलिस लिएर आएको छ त। अनि पुलिस लिएर आएपछि उनीहरूलाई के
हामी काटिदिन्थ्यौँ नि त यो। र मेरो बाली त केही छैन यहाँ,
ठिक्क हरियो मकै कोली खाने बेला भएर आएको होला होइन। अनि कस्तो बाङ्गो छ त फेरि, यो सिधा पनि छ नि, यता माथि छ फेरि त्यो अर्को टावरहरू चाहिँ के भयो को तल र माथि?
छैन नि, तल तल यस्तो धेरै मकै।
त फेरि कति यो भयो होइन, मकैको मूल्याङ्कन गरेर म तपाईँलाई दिन्छु त बालनाली।
त्यो मकैको मूल्याङ्कन मकैको पसिनाको सबैको गर्नु पर्यो, तुरुन्तै गर्नु पर्यो यहाँ, तुरुन्तै
ठिक छ त। जुन हामी बजारमा चामल किन्छौँ त्यहाँ त हरेक कुरा जुडेको हुन्छ नि, मान्छेको खुन के अरे पसिना युरियादेखि लिएर मल होइन सब हो।
जोडेको हुन्छ त्यो तुरुन्तै। हरेक थोक गर्नु पर्यो।
त्यसरी नै हामी तपाईँ मकैकै दिन्छौँ के रेट विद्युत प्राधिकरण होइन।
तपाईँ के हो यो विद्युत प्राधिकरणको के हो?
तपाईँ नम्बर दिइराख्नु मलाई,
तपाईँ के हो? तपाईँ के हो भन्नु न, के कर्मचारी हो भन्नु न।
म कर्मचारी हो, म अहिले म बुस कटिङ गराइरहेको छु कि।
तपाईँ बुस कटिङ गरेर आउनु भएको छ, अहिले आउँदा तपाईँ यहाँको मूल भन्नुभयो, त्यति हुँदा तपाईँले यो म पनि भर्खर मात्रै आइपुगेको हो, मेरो मकै बारी हेरेँ, मेरो दुःख गरेको छ। कमसे कम त्यो हाकिमलाई यहाँ बोलाएर हामीलाई हुने क्षतिपूर्ति, हामीले यो विरोध गरेको होइन, लैजाओस् तर हाम्रो क्षतिपूर्ति दिएर लैजाओस् भन्नु खोजेको हो क्या। अब तपाईँको हाकिम ठुलो ठुलो कुरा गर्छ हिँड्छ।
ठिक छ। ए सुन्नु, म पछि होइन, म पछि लगत उठाउने बेला म हजुरलाई फोन गर्छु होइन, नयाँ तपाईँ मलाई फोन गर्नु, मेरो नम्बर लेख्नु। म तपाईँलाई यो बालनालीको अनि त्यसो बोट बिरुवा छ भने अब तपाईँले फाइल बुझाउने बेलामा उयो त गर्नुहुन्छ नि।
कहिले कहिले हामीले फाइल बुझाउनु पर्ने, हाम्रो फाइल अस्ति चोरी निकासी भएर लगेर किर्ते सही गरेर उहिले लगेको छ। हामी एउटा महिलाको लागि यत्रो धेरै लिएर आउनुहुन्छ, यत्रो धेरै गरेर आउनुहुन्छ, कमसेकम अन्न बालीको माया त लाग्नु पर्ने नि, अलिकति मनमा पिर हुनुपर्ने क्या।
म
तपाईँहरूलाई त उयो मायै छैन क्या, इन्डियाबाट आउनु भएकोलाई खेती कसरी हुन्छ भनेर थाहै छैन होला। कमसेकम अन्न बालीको माया गर्नु पर्यो क्या, दुःख गरेको माया गर्नुपर्ने हो, सबै हो, बोट बिरुवा हो।
बोट बिरुवा अनि हो गर्थ्यो।
तर यहाँबाट यो गरिसकेपछि यो यत्रो मान्छे लिएर आउने काम पनि थिएन। हामीले भनेको यहाँ 11वटा गाडी गएको छ प्रहरीको, हामीले त्यो भनेको होइन, हामीले दिनु खोजेको हाम्रो क्षतिपूर्ति दियोस्। तानेर लगेपछि यहाँ हामी अरूतिर पनि गरेको छौँ, तानेर लगेपछि फर्केर आएको छैन, अनि यो राम्रो पनि गरेको छैन भनेर हामीले गरिरहेको छौँ।
हजुर शुभ नाम,
तर त्यत्रो मकै किन्दाखेरि हाम्रो मन कस्तो रुन्छ। मकै बारी हेर्नु त,
हजुर शुभ नाम भन्नु न,
मेरो नाम
नाम भन्नु नि सुन्नु।
किन सोध्नु?
भोलि मैले लेख्नु परेन यसमा जग्गाको नाम, सितार नम्बर।
के लेख्नु पर्यो? त्यो सबै छ, उहीँ छ, जिल्लामै छ, त्यही हेर्नु, नम्बर लिनु, मलाई फोन गर्नु, तपाईँ उको हो भन्नु।
ए भगवान्, त्यो अर्को चिज हो क्या, मैले उठाएको नगरको बुझ्ने के भन्नुभयो?
अर्को होइन, जग्गा धनीको नाम त्यही छ, किन बुझ्नु? ल।